ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, आज हामीले के गर्छौँ भन्दाखेरि विवाद भन्ने आजको टपिक छ। विवाद भनेको इङ्ग्लिसमा के भन्छ भन्दाखेरि चाहिँ हामी पाठ 4 मा छौँ है, पाठ 4 मा, अनि विवाद भन्ने टपिकमा छौँ। विवाद इङ्ग्लिसमा हामीले के भन्छ भन्दाखेरि ठ्याक्कै भन्दा कन्ट्रोभर्सी भन्दा, तर यसलाई डिस्प्युट पनि भन्छौँ जेनरली। भन्छ डिस्प्युट। डिस्प्युट भनेको अब झगडा जस्तो कुरा हो। जस्तै अब विवाद भनेको कुनै पनि कुरामा सहमति नहुनुलाई विवाद पनि भनिन्छ है, ठिक छ। यदि एउटा कुरामा यदि दुवैजना सहमत छन् भने त्यो कुरा सहमतिको कुरा भयो। यदि दुईजना मध्ये एकजना पनि सहमत छैन भने त्यो कुरा विवाद बन्यो। अब सहमत छैन त्यो कुरा यो चाहिँ विवादित कुरा भयो। भनेपछि विवाद भनेको डिस्प्युट हो। सबैको जस्तै दुईजना व्यक्तिमा एकजनाको कुरामा अर्कोले सहमत दिएन भने त्यो कुरा विवाद भयो हो। भनेपछि एउटा खालको झगडा जस्तो कुरा हो, असहमतिको कुरा हो, असहमतिलाई विवाद भनिन्छ। बुझ्नुभयो? यो मेरो कुरा भयो। अब तपाईँलाई अर्को कुरा म तपाईँलाई गर्दैछु, मेन कुरा है। विचार र बुझाइको भिन्नतालाई विवाद भनिन्छ। के अरे? विचार र बुझाइको भिन्नतालाई विवाद भनिन्छ। त्यही विवाद बढ्दै गएपछि द्वन्द्व सिर्जना हुन्छ हो। विचार र बुझाइको भिन्नतालाई विवाद भन्नु। विचार, अब विचार एउटाको छ तर अर्कोले त्यो कुरा बुझेन भने त्यो कुरामा भिन्नता आयो भने चाहिँ विवाद बनिन्छ। विचार र बुझाइको भिन्नतालाई विवाद। विचार र बुझाइको, जस्तै एउटाको विचार एउटा छ तर अर्कोले बुझाइ अर्को गरिदियो, हो किन? जस्तै तपाईँले चुरोट नखानु भन्यो, तपाईँको विचार के हो? तपाईँले चुरोट नखानुहोस् भनेर अनुरोध गर्नुभयो ताकि उसको स्वास्थ्य राम्रो होस्। तर उसले के बुझ्यो भन्दाखेरि चाहिँ ए मलाई यसले जिस्काउने या यसले मलाई सिकाउने यस्तो सानो मान्छेले भन्छ भने उसको बुझाइमा फरक पऱ्यो भनेपछि विचार र बुझाइमा फरक पऱ्यो भने विवाद भनिन्छ। त्यही विवाद बढ्दै गएपछि द्वन्द्व सिर्जना हुन्छ। त्यही विचार बढ्दै गएपछि, त्यही विवाद बढ्दै गएपछि द्वन्द्व हुन्छ, हो कि नै? भने जस्तै अब तपाईँले चुरोट नखानु भनेर तपाईँले अनुरोध गर्नुभयो, तपाईँको विचार के थियो? तपाईँको विचार भनेको उहाँले राम्रो कुरा सिक्नु, उहाँ तपाईँले अनुरोध गर्नुभयो, हो कि नै, ताकि उहाँको स्वास्थ्य राम्रो होस्। तपाईँको विचार राम्रो हो, तर उहाँले के बुझ्नुभयो भन्दा ए मलाई हेप्यो, यसले चाहिँ सानो मान्छे भएर ठुलो कुरा गर्यो भन्ने कुरा बुझ्नुभयो। उहाँको बुझाइ फरक भयो भने चाहिँ विवाद भयो। र यो विवाद बढ्दै गएपछि, छलफल हुँदै गएपछि यो चाहिँ द्वन्द्व भइदिन्छ, लडाइँ झगडामै परिणत भइदिन्छ, हो कि नै? त्यसैले द्वन्द्व व्यक्ति व्यक्ति बीच उत्पन्न हुने बेमेल, खटपट र मनमुटाव हो, हो कि नै? बेमेल भनेको मेल नहुने कुरामा मेल नहुने, खटपट हुने र मनमुटाव भयो भने द्वन्द्व निम्तिन्छ। द्वन्द्व व्यक्ति व्यक्ति, समूह समूह, समाजहरूका बीच, सङ्घ संस्थाका बीचमा हुन्छन् हो। द्वन्द्व व्यक्ति व्यक्ति, समूह समूह, समाजहरूका बीच हुन्छ, सङ्घ संस्थाका बीचहरू हुन्छन्, हो कि नै? अब व्यक्ति व्यक्ति बीच पनि द्वन्द्व हुन्छ, झगडा गर्न सक्छन् होइन, द्वन्द्व। अब समूह समूह बीच पनि कुरा नमिलेको हुनसक्छ, समाजहरूका बीच पनि कुरा मिल्दैन, झगडा हुन्छ, द्वन्द्व हुन्छ। सङ्घ संस्था बीच पनि कुरा मिल्दैन, झगडा हुन्छ। यही कुरा भनेको। परिवारका सदस्यहरू बीचमा पनि द्वन्द्व हुन्छ, हो कि? जस्तै तपाईँ कहिलेकाहीँ अब बाबाले भनेको कुरा तपाईँले चित्त बुझाउनुहुन्न होला, कहिले रिसाउनुहुन्छ होला, यस्तो उस्तो गरेर जुन राम्रो बानी त होइन, त्यसैलाई द्वन्द्व भनिन्छ। जस्तै कहिलेकाहीँ दाजुभाइ दिदी बहिनीहरूसित तपाईँ झर्किनुहुन्छ होला, त्यो पनि एक किसिमको द्वन्द्व जुन राम्रो बानी होइन, बुझ्नुभयो? अब तलको उदाहरणले परिवारको द्वन्द्वलाई सङ्केत गर्छ। जस्तै अब हेर्नुहोस् है, केले सङ्केत गर्दो रहेछ भन्दाखेरि हेरौँ। रमेश कक्षा 6 मा पढ्छन्। कतिमा? कक्षा 6 मा पढ्छन्। उनी विद्यालयबाट फर्केपछि एकछिन टिभी हेर्न खोज्छन्, हो कि नै? उनी विद्यालयबाट घर फर्केपछि एकछिन टिभी हेर्न खोज्छन्, हो। टिभीमा के आएको छ भनेर हेर्न खोज्छन्। आमाले गृह कार्य गर्न र पढ्न भन्नुहुन्छ, यो कुरा उनलाई मन पर्दैन अरे। फेरि कक्षा 6 मा पढ्छन्, उनले विद्यालयबाट घर फर्केपछि एकछिन टिभी हेर्न खोज्छन्, तर आमाले होइन पढ, कहाँ फिल्म हेरेर हुन्छ, टिभी हेरेर हुन्छ भन्नुहुन्छ। त्यसैले आमा र रमेशको विचार मिल्दैन, विचार नमिलेपछि दुवैलाई रिस उठ्छ र विवाद सिर्जना हुन्छ, हो कि होइन? हो। विवाद। सविताले भर्खर 12 कक्षामा पास गरेकी छन्। उनी शिक्षा विषय पढेर अर्थात् एजुकेसन सब्जेक्ट पढेर भविष्यमा शिक्षक बन्न चाहन्छन्। उनका बुवाले उनलाई डाक्टर बनाउन चाहनुहुन्छ। के बनाउन? डाक्टर बनाउन चाहनुहुन्छ फेरि, हो कि नै? त्यसैले विज्ञान पढ्न कर गरिरहनु भएको छ। उनका बुवाले उनलाई डाक्टर बनाउन चाहनुहुन्छ, त्यसैले विज्ञान पढ्न कर गरिरहनु भएको छ। उनलाई बुवाको कुरा मन परेन अरे, फेरि उनी विज्ञान पढ्न चाहन्नन्, हैन? यहाँ सविता र बुवा बीच विवाद देखिएको छ। दुईजनाको विचार मिलेन, विचार एउटा छ, बुझाइ फरक छ भने पनि के भइदियो? विवाद निम्तियो है त। अनि विवाद गरेपछि द्वन्द्वमा परिणत भइदिन्छ। ठिक छ। माथिका दुईवटा उदाहरणले परिवारमा हुने विवादलाई सङ्केत गर्दछ। हो, माथिका दुईवटा उदाहरणले परिवारमा हुने विवादलाई सङ्केत गर्दछ। हो, ल हेर्नुहोस् है, यो माथिको उदाहरणले त्यो विवाद हो, विचार मिलेन, विचार र बुझाइमा फरक भयो, त्यो विवाद बन्यो, पछि द्वन्द्वमा परिणत हुन्छ। परिवारका सदस्यहरूका विचारमा आउने भिन्नता विवाद सिर्जना गर्छ। हो, तपाईँको विचारमा के भन्दाखेरि पढ्दै टिभी हेर्नु ठिक लाग्ला, तर बाबा आमाको विचारमा पढ्दै टिभी हेर्नु राम्रो कुरा होइन भन्नु होला। अब विचारमा भिन्नता आयो, हो, त्यहाँ द्वन्द्व निम्तिन सक्छ, हो कि विचारमा भिन्नता आयो, विवाद बन्न सक्छ त्यहाँ। होइन म यसरी नै पढ्छु भन्नुहुन्छ, बाबा आमाले यसरी नपढ यसरी हुँदैन भन्नुहुन्छ, विवाद निम्त्यो, पछि तपाईँ जवाब फर्काउनुहुन्छ, द्वन्द्व निम्तिन्छ। माया ममताको अभाव, अनावश्यक खर्च तथा व्यक्तिगत रुचि र आनीबानी जस्ता विषयलाई लिएर पारिवारिक विवाद हुन्छ। जस्तै तपाईँको आमा बुवा सात्विक भोजन गर्नुहुन्छ, माछा मासु खान्न, तर तपाईँले मासु खान्छु माछा खान्छु भनेर भन्नुभयो, त्यो कुरा आमा बुवालाई मन परेन, खालि घरमा त्यो अरूको हिंसा गरेको खाना खानेकुराहरू ल्यायो भनेर विवाद गर्नु होला। अब तपाईँ त्यहाँ कुरा के भयो त, विचार मिलेन, खानपिन मिलेन भने पनि विवाद भयो। हेर्नु है, अब तपाईँलाई खर्च दिनुहुन्छ 50 रुपियाँ, तपाईँ खर्च गर्नुहुन्छ 100 रुपियाँ साथीसितमा आएर, अनि भोलि तपाईँलाई खर्च एक्स्ट्रा चाहियो, त्यहाँ कुरा विवाद निम्तिन्छ। अब घरमा मलाई 100 रुपियाँ दिनु भन्नुहुन्छ, अब बाबा मम्मीले 50 रुपियाँ दिनुहुन्छ, त्यहाँ विवाद भयो, त्यहाँ के भयो, द्वन्द्व निम्त्यो। त्यस्ता विवादहरू समयमा नै व्यवस्थित नभए द्वन्द्व सिर्जना हुन्छ। कहिलेकाहीँ परिवारका सदस्यहरूले भेदभावपूर्ण व्यवहार गर्दा पनि विवाद भई द्वन्द्व सिर्जना हुन्छ। कतिपयमा चाहिँ छोरीलाई स्कुल नपठाउने, छोरालाई मात्र स्कुल पठाउने हुन्छ कतिपय समाजमा भने, त्यहाँ पनि द्वन्द्व हुन्छ, लैङ्गिक द्वन्द्व निम्तिन्छ त्यहाँ चाहिँ। परिवारमा हुने विवाद विचार नमिल्नु, गलत सूचना, फरक सोचाइ आदिले असर गर्छ। के गलत सूचना र फरक सोचाइले असर पार्छ। कहिलेकाहीँ पुस्ताको अन्तरले पनि विवाद हुने गरेको पाइन्छ। जस्तै जेनेरेसन ग्याप भन्छ, पुस्ताको अन्तर भनेको है, के भन्छ यसलाई हेर्नु, जेनेरेसन ग्याप, के भन्छ जेनेरेसन ग्याप, सरी यसलाई यसो गरौँ, let's do this, कहाँ गयो पुस्ताको अन्तर होइन, यसलाई के भनिन्छ जेनेरेसन ग्याप पनि भनिन्छ। परिवारमा कुनै सदस्य लागु पदार्थ वा मादक पदार्थ सेवन गर्ने भएमा पनि विवादको सिर्जना हुन सक्छ। हो, परिवारमा कुनै सदस्य लागु पदार्थ वा मादक पदार्थ सेवन गर्ने भएमा पनि विवाद सिर्जना हुन सक्छ। अब रक्सी खायो लगायतको कुराहरू गरेर आएर घरमा झैझगडा गर्यो है, सानसानो कुरामा रिसाउने काम हुन्छ, रक्सी जाँड रक्सी खाएपछि यो कुरा भयो भने पनि घरमा विवाद निम्तिने कामहरू हुन्छ। विवाद हुनु राम्रो कुरा होइन, किन होइन? किनकि पछि द्वन्द्व भइदिन्छ, झगडामा पूर्ण द्वन्द्व हुन्छ, द्वन्द्व भइसक्यो भने त फाट आउँछ, हो कि नै? यो कुरा भयो। हामीले समयमा मै यसका कारणहरूको विश्लेषण गर्नुपर्छ। समयमा नै यी कुराहरूको, यसका कारणहरूको विश्लेषण गर्नुपर्छ, यसलाई बुझ्नु पर्यो। हामीले समयमा नै यसका कारणहरूको विश्लेषण गर्नु पर्यो भनेको बुझ्नु पर्यो, यसलाई गहन अध्ययन गर्नु पर्यो, किन झगडा भयो कारण खोज्नु पर्यो र समाधान खोज्नु पर्यो। विवादका कारणले परिवारमा झैझगडा भएर परिवार नै छिन्न भिन्न हुन पनि सक्छ। यस्तो उदाहरण त धेरै देखिया छ। झैझगडा लिएर परिवार परिवारमा झगडा भएर परिवारै छुटेको, बुढी एकातिर बुढा एकातिर होइन, छोराछोरी एकातिर बसेको अवस्था पनि देखिएछ। अझ अहिलेको नेपाली समाजमा त यो झन् बढ्दो केस छ। किन? किनकि सबै आफै आफैमा विचार गर्न थाले, विचारविद हुन थाले सबैजना, सबैले आफूलाई म यो भन्न थाले। त्यो भएपछि विचारमा के भइदियो त, सहिष्णुता आएन भनेपछि के भयो त, अब झैझगडा भयो, विवाद बन्यो, विवादपछि द्वन्द्व निम्त्यो, द्वन्द्व निम्तेपछि फाट भयो। पारिवारिक द्वन्द्व बन्न सक्छ। अब पारिवारिक द्वन्द्व बन्न सक्छ, पारिवारिक द्वन्द्व भनेको बुझिहाल्नु, परिवारमा हुने द्वन्द्व बन्न पनि सक्छ, यो कुरा भइहाल्यो। त्यस्तो हुन नदिन परिवारमा सबै सदस्यहरू एक आपसमा कुरा गर्ने, स्पष्ट नभएका विषयमा स्पष्ट गर्ने काम गर्नुपर्छ। अब यसको समाधान के हो भन्दाखेरि, विवादको समाधान के हो भन्दा, कुनै पनि कुरा तपाईँले बुझ्नु भएन, विचारमा भिन्नता आयो भने त्यसमा छलफल गर्नु पर्यो। मनमा राखेर पुरै कुटनीति लगाएर पुरै रिस राखेर हुँदैन, स्पष्ट पार्नु पर्यो। आफूभन्दा सासाना वा ठुलाको कुरा सुन्नुपर्छ। हो, आफूभन्दा साना वा ठुलाको कुरा सुन्नुपर्छ। सबैलाई मान्य हुने धारणा विकास गर्नुपर्छ, सबैले मान्ने धारणा विकास गर्नुपर्छ। हो किन? सबैले मान्य हुने धारणा, जस्तै अब सोच्नुपर्छ, आफूले भनेको कुरा मात्र राखेर भएन, उहाँहरूले पनि तपाईँको कुरामा सहमति जनाउनु पर्यो। आज म राति साथीकोमा बस्छु भन्नुभयो होला, अब तपाईँको कुरामा त त्यो त भयो, तर आमा बुवाहरूले त त्यो कुरा राम्रो मान्नुहुन्न नि, राम्रो मान्नुहुन्छ त? आज म साथी घरमा बाहिर बस्छु भनेर एक रात म बाहिर बस्छु भन्नु त राम्रो भएन नि त, आमा बुवाको लागि त सही कुरा त भएन नि त्यत्रो सानो मान्छे त। त्यस्तै कुरा अरूलाई पनि मिल्दोजुल्दो कुरा गर्नु पर्यो, जसले गर्दा परिवारको विवाद समाधान गर्न सहयोग पुग्छ। के अरे? जसले गर्दा परिवारको विवाद समाधान गर्न पुग्छ, सहयोग पुग्छ। त्यसैले विवादका हुनुको कारण बुझेर त्यही अनुसार व्यवहार गरियो भने त्यसबाट विवाद समाधान हुन्छ। कारण बुझ्ने र समाधान खोज्ने र सबैलाई बुझ्ने खालको, चित्त बुझ्ने खालको धारणा पस्किने काम गर्नु पर्यो भाइ बहिनीहरू। हामीलाई थाहा छ विद्यालय पनि एउटा समाज हो। विद्यालय पनि के एउटा समाज हो। समाज भनेको हामीले के बुझेका छौँ? कुनै परिधिभित्र कुनै अधिकार र कर्तव्य राखियो भने त्यो पनि समाज के भन्दाखेरि समाज हो भनिन्छ। अब समाज कुनै स्थिति परिस्थिति स्थानभित्र सीमित क्षेत्रभित्र एकअर्का सहकार्य गरेर बस्छन्, सहयोगको भावना लिएर बस्छन् भने त्यो समाज नै हो, त्यो भनेर हामीले बुझेका छौँ। अब विद्यालय पनि अब हेर्नुहोस् कति धेरै विद्यार्थी हुन्छन्, सहकार्य गरेर बस्छन्, त्यो पनि एउटा समाजै हो। त्यहीँ गएर यहाँ विभिन्न विचार भएका विद्यार्थीहरू आएका छन्, यहाँ विभिन्न विचार भएका विद्यार्थीहरू आएका हुन्छन्। ती विद्यार्थीहरू बिचमा पनि विभिन्न विषयमा विवाद हुन सक्छ। कक्षा कोठामा बसेको अवस्था, सह तथा अतिरिक्त क्रियाकलापमा सहभागिता, नेतृत्व गर्ने कुरामा विवाद हुन सक्छ। खेलकुदका साधन र खेलकुदका सहभागिता सम्बन्धमा पनि विद्यार्थीहरू बिच विवाद हुन सक्छ, हो कि नै? अब कहिलेकाहीँ बसाइमा म अगाडि बस्छु या पछाडि बस्छु भन्ने कुरामा विवाद हुन सक्छ। कहिलेकाहीँ चाहिँ अब खेलकुदको साधनमा फुटबल मैले खेल्ने, हामी खेल्छौँ, तिमीहरू नखेल भन्ने कुरा हुन्छ। एकजना मात्र खेल्न हुँदैन, त्यहाँ मिल्नु पर्यो। यो पनि समाज हो, यहाँ सहकार्य गरेर बस्नु पर्यो। त्यो भएर विद्यालय पनि एउटा समाज हो भन्नुभयो। यही विवादलाई समयमा नै व्यवस्थापन गरेमा द्वन्द्वको अवस्था सिर्जना हुन पाउँदैन। विवाद नआउनु, अब विवाद नआउनु भन्ने कुरा होइन, विवाद आउँछ तर विवादलाई चाहिँ समाधान गर्नु पर्यो, विवादलाई चाहिँ समयमा चाहिँ उसलाई समाधान गर्नु पर्यो, उपाय खोज्नु पर्यो भन्ने कुरा छ। हेर्नुहोस् त कुरा के छ, बुझ्नुभयो? ल ठिक छ। कक्षा कोठामा हुने विवादका कारणहरू समयमा नै थाहा पाउनु पर्छ अरे। के अरे? कक्षा कोठामा हुने विवादका कारणहरू समयमा नै थाहा पाउनु पर्छ गरे। यो भनेको कुरा के भन्दाखेरि अब कुनै पनि विवाद कोही छलफल गरिरहेको झगडा गरिरहेको छ भने त्यहाँ गएर झ्याप्प कारण थाहा पाइहाल्ने, त्यसको उपाय खोज्ने। विशेष गरी हो कक्षा शिक्षकले बसाइका कारण हुने विवादको व्यवस्थापन गर्नुपर्छ। अब जस्तै अब तपाईँले सधैँ म अगाडि बस्ने, त अगाडि बस्ने, हामी सधैँ लास्टमा बस्ने भन्ने होला भन्यो भने शिक्षकले के गर्नुहुन्छ? रोटेसन गर्नुहुन्छ। हरेक दिन आइतबार अगाडि, आइतबार सोमबार एउटा ग्रुप अगाडि आउँछ, आइतबार जस्तै रोटेसन हुन्छ होइन। तपाईँको बेन्चहरूमा पनि कहिले अगाडि एउटा विद्यार्थी आउँछ, कहिले अगाडि एउटा विद्यार्थी आउँछ, रोटेसन हुन्छ, हो कि नै? त्यसलाई भनिन्छ विवादको व्यवस्थापन हो। यसरी चाहिँ अब खेलकुदका सामग्रीहरू आलो पालो गरेर वितरण गर्नुपर्दछ, हो कि होइन? खेलकुदका सामग्री आलो पालो गरेर वितरण गर्नुपर्छ। अब पालै पालो एक घन्टासम्म तिमीहरूले खेल र अर्को घन्टासम्म हामी खेल्छौँ, या आधी घन्टा तिमीहरू खेल आधी घन्टा हामी खेल्छौँ भनेर यसरी चाहिँ व्यवस्थापन गर्नु पर्यो। विवाद आउँछ र विवादलाई, हरेक विवादलाई व्यवस्थापन गर्नु पर्यो सही ढङ्गले, त्यो नै सही तरिका हो। बुझ्नुभयो? ल ठिक छ। अब सह तथा अतिरिक्त क्रियाकलापमा सबै विद्यार्थीहरूलाई सहभागी गराउने रणनीति अपनाउनु पर्छ, हो कि होइन? सह तथा अतिरिक्त क्रियाकलापमा सबै विद्यार्थीहरूलाई सहभागी गराउने रणनीति अपनाउनु पर्छ। अब जस्तै कुनै पनि खेल खेल्नुहुन्छ, खाजा खानुहुन्छ या भोज भतेर गर्नुहुन्छ भने सबैजनाले आऊ है आऊ ल सबैजना खेलौँ है भनेर सहभागी गराउनुपर्छ। कसैलाई पनि छुट्याउने, होच्याउने, छुट्याउने, विवाद विभेद गर्ने काम गर्नु भएन। यो कुरा तपाईँले सिक्नु पर्यो अरे हो। अब विवाद मिलाउने शिक्षकहरूले मध्यकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। अब तपाईँ दुईजना साथीबिच विवाद भयो, झगडा गर्नुभयो, अब त्यहाँ मध्यस्थ भनेको बिचमा पर्ने मान्छे, जस्तै शिक्षक आउनुहुन्छ, तपाईँ दुईजना बिच झगडा भएर जस्तै होइन, अनि शिक्षक आउनुहुन्छ, शिक्षक आएर के भयो तिमीहरूलाई समस्या भन्नु, सर यस्तो यस्तो झगडा भयो, किन झगडा भयो भन्दा सर यसले मेरो पेन्सिल लगाएको थियो भाँचिदियो। अनि अब सरले भन्नुहुन्छ तैँले किन पेन्सिल चाहिँ यस्तो गरिस् बाबु भन्दाखेरि चाहिँ सर मैले झुकेर गरेको, मैले गरेको होइन, खासमा आफै त्यो खसेर फटेको भाँचेको भन्दाखेरि ए हो त्यसो भए ठिक छ केही छैन त, तिमीले अब तिमीले जिम्मेवारी लिएको थियौ, तिमीले एउटा 5 रुपियाँको एउटा कलम किनेर दियौ भइहाल्यो त, उसले जानी जानी गरेको कुरा होइन, बुझ्यौ नि भनेर उसलाई भन्नुभयो। अनि दुईजनालाई हात मिलायो, दुईजनालाई चाहिँ मिल्यो। अब भनेपछि यसरी चाहिँ विवाद व्यवस्थापन गर्नुपर्छ। किन वा विचार र बुझाइमा फरक भयो। उसले झुकेर खसालेर चाहिँ पेन, उसले बुझाइमा के भयो त, आफै जानी जानीले रिसमा गऱ्यो भन्ने कुरा भएछ। भनेपछि यसरी बुझाइमा फरक पर्यो र विवादलाई यसरी चाहिँ समाधान गर्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भाइ बहिनी है। विवादका कारणहरू पहिचान गरेर त्यही अनुसार समाधानको उपायहरू अपनाउनु पर्छ, हो कि नै? विवादका कारणहरू पहिचान गरेर त्यही अनुसार समाधानको उपायहरू अपनाउनु पर्छ। जस्तै अब त्यो बुझिहाल्नु भयो, विद्यार्थीहरू बीच आत्मीय भावना विकास गराउनु पर्छ। आत्मीय भावना भनेको आफ्नोपनको हो भाव उनीहरूमा मिलन गराउनु पर्छ हैन। मौका नपाएकाहरूलाई मौका दिनुपर्छ। जस्तै ब्याडमिन्टन खेलिरहनु भएको छ, तपाईँ मात्र खेलेर भएन, अब अरू साथी थुचुक्क बसेर कुरिरहेछन् भने उनीहरूलाई पनि अवसर दिनु पर्यो, हो कि नै? हातमा आयो भन्दैमा आफू मात्र खेलेर भएन, हो त्यस्तो कुरा ख्याल गर्नु पर्यो। सहयोगात्मक सिकाइ वातावरण तयार गर्नुपर्छ। सहयोगात्मक सिकाइ वातावरण भनेको जस्तै तपाईँलाई ग्रुप वर्क समूह समूह बनाएर कहिलेकाहीँ तपाईँलाई सोध्नुहुन्छ नि, समूह समूह मिलाएर तिमीले यसको उत्तर निकाल भनेर, हो त्यो भनेको सहकार्य हो, हो किन? सहयोगात्मक सिकाइको वातावरण निर्माण भयो। पक्ष विपक्ष तटस्थ भएर उनीहरूको समस्या समाधान गरिदिनुपर्छ। पक्ष विपक्षमा तटस्थ भनेको कसैको पनि नलिएर, पक्ष नलिएर कसैको विपक्षमा उनीहरूको कुरा र धारणा, विचार र गल्ती ठम्याएर निष्पक्ष तरिकाले पक्ष विपक्ष तटस्थ बसेर भनेको निष्पक्ष भएर हो, कसैको पनि पक्ष नलिकन उनीहरूको विचार, धारणा र कामलाई आधार मानेर समाधान निकाल्नु नै तटस्थ बस्नु या निष्पक्ष गर्नु हो। अब यसै गरी कमजोर, अब जस्तै तपाईँलाई तटस्थ भनेको अझै बुझ्नु भएन भने जस्तै निर्णायक मण्डल हुनुभयो, निर्णायक मण्डलले वक्तृत्व कला प्रतियोगिता भयो भने आफ्नो नजिकको विद्यार्थीलाई प्रथम बनाएर भएन, उनीहरूको विषयवस्तु, उनीहरूको बोलाइ शैली र सही मूल्याङ्कनको आधारमा उनीहरूलाई फर्स्ट, द्वितीय, तृतीय गर्नु पर्यो। आफ्नो छोरा वक्तित्वमा भाग लियो भन्दा छोरालाई बनाउने कुरा भयो त भएन नि, त्यो निष्पक्ष हुनु पर्यो होइन, आफ्नो पक्षमा होइन, तटस्थ भएर हुनु पर्यो निर्णय भनेको। यसै गरी कमजोर र अब्बल छात्र छात्राहरूलाई परिस्थिति अनुसारका विभिन्न गतिविधि तथा क्रियाकलापमा सहभागी गराउनु पर्छ, हो कि होइन? यसै गरी कमजोर र अब्बल छात्र छात्राहरूलाई परिस्थिति अनुसार विभिन्न गतिविधि तथा क्रियाकलापमा सहभागी गराउनु पर्छ, हो कि होइन? बुझ्नुभयो कि भएन? यसै गरी कमजोर र अब्बल छात्र छात्राहरूलाई परिस्थिति अनुसारका विभिन्न गतिविधि तथा क्रियाकलापमा सहभागी गराउनु पर्छ, हो। कक्षा कोठामा हुने विवाद समाधान शिक्षकहरू, विद्यालयका प्रधानाध्यापक पनि उत्तिकै चनाखो हुनुपर्छ, प्रधानाध्यापक पनि उत्तिकै चनाखो हुनुपर्छ यो कुराहरूमा। सबैको प्रयासले यस्ता समस्या समाधान हुन्छन् भने विद्यालय प्रगति हासिल गर्न सक्छ। झैझगडा भएन, सबैमा मेलमिलाप भयो हैन, सहिष्णुताको भावना भयो, सहकार्यको भावना भयो भने त्यसबाट विद्यालयको पनि प्रगति हुन्छ, हरेक विद्यार्थीको पढाइ पनि राम्रो बन्दै जान्छ। हो, यो कुराहरू चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब हामीले एक्सर्साइज गर्छौँ। एक्सर्साइज कति कति छ हाम्रो हेर्नुहोस् त, यो भइहाल्यो र यो अझ यति छ। तिनवटा भागमा डिभाइजन गरिन्छ यहाँ चाहिँ हेर्नु त। यो सामुदायिक कार्य भनेको कम्युनिटी वर्क जुन चाहिँ तपाईँले ग्रुपमा गर्नुहुन्छ, यो पनि तपाईँहरूबिच मेलमिलाप गर्नलाई गरेको कुरा हो कि होइन? ल, छलफल गरी साथीहरूलाई सुनाउनुहोस्, साथीहरूसित गर्नुहोस् भनिएको छ होइन। छलफल गर्नु पनि तपाईँको सहकार्य गर्नु, एकअर्काबिच सद्भाव साट्नु यो उपाय हो। तपाईँलाई विषयवस्तुले पनि सिकाइरहेको छ यसरी होइन, इन्डाइरेक्टली बुझ्नु पर्यो। अब एकमा हेर्नुहोस् त, विवाद भनेको के हो? हामी अब एक्सर्साइजमा जाँदैछौँ। विवाद भनेको के हो? कसैको विचार, एउटाको विचारलाई अर्कोले बुझाइमा फरक पार्नु वा विचार मेल नखानुलाई नै हामी विवाद भन्छौँ। विवाद बढ्दै गएमा द्वन्द्व हुन्छ, यस विषयलाई पुष्टि गर्नुहोस्। विचार मिलेन, बुझाइ मिलेन, एकअर्काबिच बुझाइ मिलेन भने विवाद निम्तिन्छ। र यदि त्यो विवादको समयमा नै उपाय खोजिएन, यदि विवादको समयमा नै कारण र उपाय खोजिएन, त्यसलाई हल गरिएन भने विवाद गर्दै गर्दै मनमुटाव आउँछ हैन, अनि त्यसमा विवाद झन् चर्को हुँदै जान्छ र द्वन्द्व निम्तिन्छ र हातापाई पनि हुन सक्छ। हातापाई भनेको झगडा हुने, लडाइँ हुने पनि सक्छ, जुन प्राय समाजमा भइरहेको हामी देख्न सकिरहन्छौँ। हो। ल, अब हेर्नुहोस्, परिवारमा हुने विवाद भन्नाले के हुन्छ? जस्तै परिवारमा हुँदै, जस्तै एउटा तपाईँलाई उदाहरणको लागि तपाईँ घरमा चाहिँ पढ्दै टिभी हेर्न खोज्नुभयो, तर आमा बुवाले त्यो होइन, तपाईँ पढ्दै टिभी होइन कि पढ्ने बेला पढाइ मात्र गर्ने, टिभी पछि हेर्ने राति भनेर मात्र भनिदिनु भयो भने तपाईँको इच्छा वा तपाईँको विचार एउटा थियो, आमाबुवाको विचार एउटा भयो, मिलेन भनेपछि त के भयो त यहाँ परिवारमा विभेद भयो, विवाद भयो, हो कि नै? यो भनेको पारिवारिक विवाद, परिवारभित्र हुने विवादलाई परिवारको विवाद भनिन्छ है। परिवारमा हुने विवादलाई पारिवारिक विवाद। परिवारमा हुने विवादको कारणहरू र समाधानहरू उपाय लेख्नुहोस्। परिवारमा हुने विवादको कारणहरू चाहिँ त्यही नै हो हैन। अब विचार नमिल्नु, जाँड रक्सी चुरोट मद्य के अरे मादक पदार्थ सेवन गर्नु कसैले घरमा हैन, जुवा तास खेल्नु, यी कुराहरूले चाहिँ विवाद निम्ताउन सक्छन्। र समाधानको उपायहरू लेख्नु भनेको हरेकमा चेतना हुनु हैन, अनि त्यस्तै गरी कुराहरूमा स्पष्ट हुनु हो कि नै, अनि थोरै विचार नमिलेको खण्डमा त्यसमा बसेर छलफल गर्नु, समाधान खोज्नु, यी कुराहरू चाहिँ गर्नु पर्यो भन्ने कुरा छ हो। अब अभ्यास 5 मा हेर्नुहोस्, कक्षा कोठामा हुने विवादका कारणहरू समाधान उपाय चर्चा गर्नुहोस् अरे। सो कक्षा कोठामा हुने विवादका कारण के के हुन सक्छन्, त्यही यो विवादका कारण त सबैमा त्यही हो, मैले अब यो कुरा भनिनँ। तर समाधानको उपायको कुरा गर्दाखेरि त्यही नै, समाधानको पनि त्यही हो, माथि जे गऱ्यौँ त्यही नै कुरा हुन्छ, अरू केही नयाँ कुरा छैन है। अब क्रियाकलाप भनेको यसलाई हामी एक्टिभिटिज भन्छौँ। अब यसमा के गर्नु पर्यो, विवाद वा द्वन्द्व सम्बन्धी समाचार लेख, रचना आदि सङ्कलन गरी टाँस्नुहोस्। आदि सङ्कलन गरी लेख्न होइन, लेख अब यो चाहिँ पत्रिकामा आइरहन्छ। जस्तै तपाईँले घर घरमा पत्रिकाहरू आउँछ होला या किताबहरू छन् होला, जहाँ चाहिँ विवाद वा द्वन्द्व सम्बन्धी होइन, झगडा भएर यस्तो यस्तो भयो, दाजुभाइ झगडा गरेर एउटाले अर्कोलाई के गर्यो, काटमार भयो या यो लगायतका द्वन्द्वहरू छन्। यी द्वन्द्वहरूका कुराहरू ल्याएर क्लासमा कक्षा कोठामा टाँस्नु अरे। तर म चाहिँ यो कुराको सपोर्ट छैन, किनकि यो कुरा राम्रो दिमागी असरमा चाहिँ राम्रो पर्दैन विद्यार्थी भाइ बहिनीहरूको चाहिँ। त्यसरी शिक्षकहरूले यदि यो भिडियो सुन्दै हुनुहुन्छ भने मेरो अनुरोध छ कि यो काम चाहिँ नलगाउनु होला, किनकि उनीहरूको दिमागमा नकारात्मक असर पर्छ। किनकि विद्यार्थीलाई सकारात्मक कुरातिर मात्र धकेल्दा राम्रो हुन्छ है, म त्यो भन्छु। किनकि समाचार पनि नकारात्मक एउटा सकारात्मक हुन्छ। सकारात्मक समाचारको नेपालमा कमी छ। हामी सकारात्मक समाचार द्वन्द्व बरु मिलेको, द्वन्द्व भएर मिलेका कुराहरू चाहिँ बरु छाप्न सकियो है, राख्न लगाउनलाई शिक्षकहरूलाई अनुरोध यो चाहिँ। विद्यार्थी भाइ बहिनीहरूले यो पनि शिक्षकलाई भन्नु होला। दोस्रो नम्बर के भन्ने अरे, हामीलाई द्वन्द्व मिलेकोवाला मात्र टाँस्छौँ, यो बिग्रेकोवालाले त हाम्रो दिमागी असर पर्छ भनेर भन्ने है त। ठिक छ, म्याडम पनि खुसी हुनुहुन्छ, कति बुझेको सर पनि खुसी हुन्छ, कति बुझेका विद्यार्थी रहेछन् भनेर है। विद्यालयमा हुने द्वन्द्वको समाधानमा कक्षा शिक्षकको भूमिका कक्षामा छलफल गरी प्राप्त निष्कर्ष साथीहरूले सुनाउनुहोस्। अब द्वन्द्व भएको बेला अब शिक्षकको भूमिका के हुन्छ, तटस्थ बस्ने या निष्पक्ष बस्ने, उनीहरूको धारणा सुन्ने, कारण बुझ्ने र समाधान दिने शिक्षकको भूमिका हो। एक नम्बर के, तटस्थ भएर विचार तटस्थ बस्ने, धारणा सुन्ने हो, कारण बुझ्ने र समाधान निकाल्ने, चारवटा कुरा भयो। म फेरि भन्छु, तटस्थ बस्ने वा निष्पक्ष बस्ने, धारणा सुन्ने, दुवै पक्षको धारणा सुन्ने हो, मूल्याङ्कन गर्ने र कारण खोज्ने र समाधान निकालेर उनीहरूको विवाद समाधान गरिदिने। यी कुरा चाहिँ शिक्षकको दायित्वभित्र पर्ने कुरा भयो र शिक्षकको भूमिका भयो है। अब प्रश्न नम्बर 3 मा घरमा हुने विवाद समाधानमा अभिभावकको भूमिका सम्बन्धमा कक्षा कोठामा छलफल गरी निष्कर्ष निकाल्नुहोस्। घरमा हुने विवाद भनेको विवाद समाधानमा घरमा त विवाद भइरहन्छ हो किन, कहिलेकाहीँ अब के कुरामा विवाद हुन्छ, कहिले के कुरामा विवाद हुन्छ, कसलाई खानेकुरामा विवाद हुन्छ, तपाईँलाई पकेट मनीको कुरामा विवाद हुन्छ, तपाईँलाई अब लगायतका कुराहरू। घरमा हुने विवाद समाधानमा अभिभावकको भूमिका के हुन्छ भन्दा अभिभावकले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब लागु औषधिका कुराहरू या मादक पदार्थ सेवन गर्नु भएन, यो कुराले मान्छेको चेतना गुमाउँछ, त्यसले गर्दा झगडा आउन सक्छ हो किन, विवाद आउन सक्छ घर परिवारमा। अनि अभिभावकले भूमिका के हुन्छ भन्दा बालबालिकाको मनोविज्ञानलाई बुझेर उनीहरूसँग व्यवहार गर्नु पर्यो, यो कुरा भयो। यस्तै अर्को अभिभावकको भूमिका भनेको चाहिँ सही बाटो निर्देशन गर्ने, यदि नमानेको खण्डमा कराउने झर्किने होइन कि नम्र भाषामा शिष्ट तरिकाले मुस्कुराउँदै सरसल्लाह दिने, बुझाउने होइन, यी कुराहरू गर्ने भन्ने कुरा भयो। अब सामुदायिक कार्य भनेको अब यो कुरा भयो, अब काम कम्युनिटी वर्क भन्छौँ सामुदायिक कार्यलाई। समाजमा भएको विवाद समाधान सम्बन्धी गतिविधिहरू आफ्नो अभिभावकसँग सोधेर प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस् अरे हो। समाजमा भएका विवाद समाधान सम्बन्धी गतिविधि आफ्ना अभिभावकसँग सोधेर विवरण कक्षा। जस्तै अब कहिलेकाहीँ अब छरछिमेकमा विवाद होला या समाजमा कहिलेकाहीँ झैझगडा होला, सरसफाइ कार्यक्रममा कोही सहभागी नहोला र त्यहाँ झगडा हुनसक्छ, या कसैले होटेल रेस्टुरेन्टमा खाइरहेको रक्सी खाइरहेको मान्छे झगडा हुन सक्छन्। यी कुराहरू के के हुन्छन् समाजमा विवादहरू, जग्गाको पनि विवाद हुन्छ, यदि आमा बुवाले भन्नुभयो भने त्यो पनि हुन्छ, जग्गाको विवाद हुन्छ, हो कि नै, यी कुराहरू हुन्छ। अब यो कुराहरू चाहिँ आमा बुवालाई सोधेर लेख्ने, कक्षा कोठामा प्रस्तुत गर्नुहोस् विवरण भनेको छ। यी कुरा भयो भाइ बहिनीहरू। अब आजको कक्षामा यति गऱ्यौँ। अब अर्को कक्षामा हामी विवादको समाधान पक्ष लाग्छौँ है त। अब आजको कक्षामा चाहिँ हामीले के गर्यौँ, विवाद भनेको के हो, विवादलाई कसरी हल पनि गर्न सकिन्छ थोरै त्यहाँ पनि बुझ्यौँ, र विवादले कस्तो कस्तो समस्या निम्त्याउँछ, विवाद कसरी द्वन्द्वमा बन्न पुग्छ, विवाद कस्ता कस्ता हुन्छन्, पारिवारिक विवाद हुन्छन्, सामाजिक विवाद हुन्छन्, हो किन अब कतिपय त अब कस्तो हुन्छ भने व्यक्तिगत विवाद हुन्छन् जुन यहाँ भनेको छैन। व्यक्तिगत विवाद भनेको तपाईँ आफैमा कन्फ्युजन हुनुहुन्छ नि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, त्यो पनि एउटा विवाद हो तपाईँभित्रै रहेको हो। यी कुराहरू भयो। अब आजको लागि भाइ बहिनीहरू यति नै गर्नुपर्छ सायद, र अर्को क्लासमा हाम्रो कक्षामा विवादको समाधान पुग्छौँ। यो क्लास नछुटाउनु होला। Bye bye.